गर्दाखेरि हामी चाहिँ अनुशासित भएर बाँधेका हुन्छौँ र आफ्नो कर्तव्यमा अगाडि बढिरहेका हुन्छौँ। त्यस्तै तपाईँ सम्पूर्ण खेलाडी भाइ बहिनीहरू जो जो हुनुहुन्छ, यहाँहरूको पनि सबैभन्दा महत्त्वपूर्ण गहना भनेको अनुशासन हो जस्तो लाग्छ मलाई। यदि कुनै पनि खेलाडीमा, विशेष गरी अझ मार्शल आर्टको खेलाडीमा त अनुशासन भएन भने त्यो खेलको मलाई लाग्छ खेलाडीमा हुनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पाटो नै छुटेको हुन्छ जस्तो लाग्छ। त्यस कारणले तपाईँहरू अत्यन्त अनुशासित हुनुहुन्छ र तपाईँहरूको र हाम्रोमा एउटा सिमिल्यारिटी अर्को पनि के देखेँ भने मैले प्रहरीहरू पनि यसरी उभिए अथवा बस्यो भने तपाईँहरू जसरी बस्नु भएको छ लाइनबद्ध रूपमा, हामी यसलाई ताकतीमा पङ्क्तिमा बस्ने भन्छौँ। तपाईँहरूले आफ्नो भाषामा के भन्नुहुन्छ, मार्शल आर्टको भाषामा मलाई थाहा छैन, जसरी लाइनमा उभिनु भएको छ यो हामी प्रहरी पनि कहीँ बस्नु पऱ्यो उभिनु पऱ्यो भने तपाईँहरू जसरी यसै गरी बस्छौँ र एउटा लाइन फर्मेसन एकदम मिलाएर आकर्षक तरिकाले बस्छौँ र बडा अनुशासित तरिकाले बस्छौँ। अघि राष्ट्रिय गानमा पनि मैले हेरेँ, हामी प्रहरीहरू प्रायः राष्ट्रिय गानमा तपाईँले देख्नुभयो होला सुरक्षाकर्मीहरू खुट्टा जोडेर दुईवटा पन्जालाई फुल सेपमा लगेर त्यही हो तरिका। अनि तपाईँहरू हेरेर मलाई बडा खुसी लाग्यो, सानो सानो भाइ बहिनीहरू हुनुहुन्थ्यो, त्यही फर्मेसनमा बसेर दुरुस्त तरिकाले राष्ट्रिय गानमा सहभागी हुनुभएको थियो। त्यस कारण तपाईँहरू अनुशासित हुनुहुन्छ भन्ने कुरामा कुनै शङ्कै रहेन। र विशेष गरी हाम्रो नेपाल प्रहरी संगठनमा पनि यहाँलाई थाहा छैन होला, हाम्रो खेलकुदको एउटा छुट्टै डिपार्टमेन्ट छ, त्यसमा हाम्रो मार्शल आर्टका थुप्रै खेलाडीहरू छन् जसले राष्ट्रिय अन्तर्राष्ट्रिय थुप्रै पदकहरू जितेर ल्याएका छन् र यो राष्ट्रको नाम रोशन गर्नको लागि, अन्तर्राष्ट्रिय क्षेत्रमा रोशन गर्नको लागि नेपाल प्रहरीले पनि विभिन्न मार्शल आर्ट मार्फत विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा भाग लिएर मेडलहरू जित्ने गरेको छ। यो यहाँलाई थाहै होला यो विधामा लाग्नु भएकोले। त्यस कारणले हामी नेपाल प्रहरी पनि खेल असाध्यै खेलप्रेमी हो र विशेष गरी मार्शल आर्टमा सबैभन्दा बढी हाम्रो नेपाल प्रहरीको विभिन्न खेल विधामा सबभन्दा बढी मेडल जित्ने पनि हाम्रो नेपाल प्रहरीको खेलाडीहरूले मार्शल आर्टको विधामा हो। साफ गेमहरूमा गोल्ड मेडलहरू जितिराखेको हुन्छ, विभिन्न अन्तर्राष्ट्रिय गेमहरूमा पनि गोल्ड मेडलहरू ल्याइराखेको हुन्छ हाम्रो नेपाल पुलिसको खेलाडीले। र तपाईँहरू पनि सानो उमेरदेखि खेल क्षेत्रमा लाग्नु भएको छ, अनुशासित हुनुहुन्छ। तपाईँहरूलाई जसले यो खेल क्षेत्रमा लाग्न तपाईँको अभिभावकहरूले प्रेरित गर्नुभयो, म विशेष गरी अभिभावकज्यूहरूलाई हार्दिक नमन भन्न चाहन्छु। वास्तवमा हाम्रा बच्चाहरू सानैदेखि डिसिप्लिन भइदिए, मेहनती भइदिए, अरू बच्चाहरू बिहान सुतिरहेको बेला उहाँहरू गि लगाएर बिचरा आँखा मुछ्दै मुछ्दै गेममा सरिक हुन जानुहुन्छ। यो भनेको त उहाँहरूको पढाइदेखि बाहेक पनि एक्स्ट्रा वर्क हो, त्यो गरिराख्नु भएको छ र यसले भोलि चाहिँ देशलाई पनि योगदान दिन्छ र यो समाजमा पनि योगदान दिन्छ र उहाँ स्वयंहरू पनि स्वस्थ बन्नुहुन्छ र स्वस्थ अनुशासित भएपछि समाजमा भोलि एउटा योग्य सक्षम व्यक्ति बन्नको लागि अवश्य यो अनुशासनले र यो खेलमा भएको जुन लगनशीलता छ यसले काम गर्नेछ भन्ने मलाई लाग्छ। र तपाईँ सानो हुनुहुन्छ अहिले हेर्दाखेरि धेरै साना साना भाइ बहिनीहरू पनि हुन्छ, विभिन्न जिल्लाबाट आउनु भएको छ। तपाईँहरूले अहिले गरेको यो मेहनत अहिले मेरो गुरुहरूले दुःख दिएको जस्तो लाग्छ होइन, मेरो आमा बुवाहरूले दुःख दिनुभयो जस्तो पनि लाग्दो कतिलाई, तर यसले फ्युचरमा पे गर्छ, तपाईँहरूलाई फ्युचरमा पे गर्छ। तपाईँहरू अरूभन्दा डिफ्रेन्ट हुनुहुन्छ, तपाईँहरू अरूभन्दा फरक भएर निस्किनुहुन्छ। र यहाँलाई अर्को पनि एउटा अनुरोध फेरि के छ भने सानसानो भाइ बहिनीहरूलाई कहिले पनि कुलतमा कहिले नफस्नु, कुलततिर अर्कै नजर पनि लगाएर नहेर्नु। अहिले समाजमा हाम्रा धेरै किशोर किशोरीहरू लागु औषध जस्ता विकृति विसङ्गतिमा फसेर, दलदलमा फसेर चाहिँ आफ्नो जीवन बर्बाद गरिरहेका छन्। त्यस्ता कुलत समाजमा हुने अन्य प्रकारका विकृति विसङ्गति कुनै पनि नलाग्नु होला, एउटा उज्जवल भविष्यमा अगाडि लम्किनु होला। र तपाईँहरूको पनि यदि अनुशासित भएर समाजमा अगाडि बढिदिनु भयो भने हामी प्रहरी जो सुरक्षाका निम्ति खटिएका हुन्छौँ, तपाईँहरू जस्ता अनुशासित सक्षम योग्य नागरिकहरूले हामीले शान्ति सुरक्षा कायम गर्न सहयोग पुग्ने हो। अन्यथा यदि सबै डिसिप्लिन अनुशासन तोडिदिने हो भने हामी प्रहरीले पनि एक्लैले मात्रै शान्ति सुरक्षा पनि कायम गर्न सक्दैनौँ, भने जसरी अपराध रोकथाम अनुसन्धान पनि गर्न सक्दैनौँ। त्यस कारणले भाइ बहिनीहरूलाई मेरो विशेष अनुरोध चाहिँ के छ भने प्लिज यो कुलतको बाटोमा कहिले पनि नहिँड्नु होला र आफ्नो रीतिरिवाज संस्कार परम्परालाई सधैँ सम्मान गर्नुहोला, आफूभन्दा ठुलोको सधैँभरि सम्मान गर्नुहोला। त्यसले तपाईँहरूलाई एउटा महान व्यक्ति बनाउँछ, महान व्यक्ति बनाउँछ र आफूभन्दा ठुलोलाई यदि तपाईँले सम्मान गर्नुभयो भने कहिले सानो हुँदैन। आफूभन्दा ठुलोलाई सम्मान गर्ने मान्छे सधैँ सधैँ ठुलै भइन्छ। र तपाईँहरू चाहिँ भनिन्छ नि, फलेको चाहिँ फल फलेको त्यो जुन हाँगा हुन्छ त्यो सधैँ निहुरिन्छ, झुक्छ भने जस्तै तपाईँहरू यदि अनुशासित हुनुभयो आफूभन्दा, अब यहाँहरू त गुरुहरूलाई सम्मान गर्नुहुन्छ मलाई थाहा छ, त्यस कारण त्यसरी पनि तपाईँहरूलाई अनुशासन आफूभन्दा ठुलोलाई सम्मान गर्ने भन्ने कुरा अरू बच्चाहरूलाई जस्तो सिकाइरहनु पर्दैन, त्यो अलरेडी तपाईँहरूलाई थाहा छ। र यति भन्दै अब यहाँहरूलाई धेरै यो मन्तव्य सुन्ने मुड पनि छैन, थाकिसक्नु भयो होला, पट्यार पनि लागिसकेको होला। म धेरै केही नभनिकन तपाईँहरू विभिन्न जिल्लाबाट यस गण्डकी प्रदेश स्तरीय यस खेलमा आउनुभएको छ र जसले आफ्नो यो हाम्रो वरीयता भन्नुहुन्छ कि तपाईँहरूको भाषामा के भन्नुहुन्छ, हाम्रो भाषामा भन्दाखेरि त अपग्रेड गर्नुभएको छ। यहाँहरू सबैले शुभकामना भन्न चाहन्छु।
आफ्नो प्रतिभा देखाउने र आफूले गरेको कुराहरू अरूलाई पुर्याउने एउटा माध्यम हो। यो अनुशासित रूपमा खेलिने खेल र अनुशासनको पूर्ण पालना गर्नुपर्ने। यो अहिलेको अवस्थामा पनि देशमा जेनजीको आन्दोलन पश्चात हामी यो जेनजी समूहकै भाइ बहिनीहरूको अगाडि उभिएर यो कार्यक्रममा केही कुराहरू राख्न पाउँदाखेरि म एकदम खुसी भएको छु। वास्तवमा यो अनुशासित खेलमा हामीले आफ्नो प्रतिभा देखाउने हो र प्रतिभा देखाएर आफू र अरूलाई सुरक्षित कसरी गर्ने भन्ने कुरामा यसको महत्त्वपूर्ण योगदान रहनेछ। र विशेष गरी यो तपाईँहरू आफूहरूमा मात्रै सीमित नराखिकन यसले सम्पूर्ण गाउँ टोलहरूमा, तपाईँहरू अहिले गण्डकी प्रदेशको विभिन्न जिल्लाबाट आउनु भएको छ, जिल्लामा मात्रै सीमित नभइकन आफ्नो गाउँ टोलमा पनि यो आत्मरक्षाको खेलहरूलाई चाहिँ अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। विशेष गरी यो अहिले दीक्षित हुने विद्यार्थी भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु। यो शुभकामना दिँदै गर्दाखेरि, यो शुभकामना दिएर लिएर जाँदै गर्दाखेरि तपाईँहरूले तपाईँहरूको जनशक्तिलाई आफ्नो गाउँ तहसम्म पुर्याउने तपाईँहरूलाई यो साहस मिलोस् भन्ने कामनाका साथ फेरि एकपटक शुभकामना र बधाई दिँदै मेरो भनाइहरू यहाँ बिट मार्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल, जय खेलकुद।
लागि धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई नमस्कार होस्। यो नेपाल सीतेरीयो कराते कार्यक्रमको वार्षिक क्यालेन्डर अनुसार गण्डकी प्रदेशले गरेको यो दीक्षान्त कार्यक्रममा विभिन्न जिल्लाबाट आएर आफ्नो परीक्षाको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबै सबै भाइ बहिनीहरूलाई हार्दिक शुभकामना सहित यो दीक्षान्त कार्यक्रम गरिसके पश्चात तपाईँहरूले आफ्नो जिल्लामा गएर आफ्नो जिम्मेवारी, आफ्नो पदको, आफ्नो हैसियतको कामको लागि पालना गर्नुहुनेछ भन्ने अपेक्षासहित आजको यो कार्यक्रममा विभिन्न केन्द्रदेखि आजका प्रमुख अतिथिदेखि र विभिन्न विभागबाट पाल्नुभएका खेलप्रेमी आदरणीय व्यक्तिहरूलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै आजको यो समापन कार्यक्रममा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहने गर्दा र प्रदेश सीतेरीयो कराते सङ्घका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद सहित मेरो शब्दहरू यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद होस्।
जिल्ला अध्यक्ष तथा टङ्कपुर दोहोरोका प्रमुख शिवराम कार्कीज्यू लगायत विभिन्न जिल्लाका पदाधिकारीहरू, प्रशिक्षक एवं खेलाडीहरू, हिजो सम्पन्न भएको गण्डकी प्रदेश कराते महासङ्घको अधिवेशनबाट निर्वाचित हुनुभएका।
दीक्षान्त कार्यक्रमका सभापति एवं नेपाल सीतेरीयो कराते सङ्घ गण्डकी प्रदेशका अध्यक्ष खना लामाज्यू, यसरी नै आजका प्रमुख अतिथि जिल्ला खेलकुद जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक नरेन कार्कीज्यू, लोकतान्त्रिक खेलकुद सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दाजु देवेन्द्र शेरचनज्यू, जिल्ला खेलकुद विकास समिति कास्कीका अध्यक्ष मिलन गुरुङज्यू, वरिष्ठ पत्रकार राम गुरुङज्यू, आदरणीय नेपाल कराते महासङ्घका उपाध्यक्ष।
कार्यक्रममा तपाईँले यो जुन हाम्रो प्रमुख प्रशिक्षक महेश कुमार गुरु लगायतका गुरुहरूले जुन प्रशिक्षण तपाईँहरूलाई दिनुभएको छ, त्यो प्रशिक्षणलाई ग्रहण गर्दै आगामी दिनमा आफू लगायत आफ्नो जिल्लामा उच्च कराते खेलाडी उत्पादन र आफू पनि राष्ट्र तथा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो कला कौशललाई देखाउन सक्षम हुनेछ भन्ने मैले आशा गरेको छु। र यो हाम्रो गण्डकी प्रदेश स्तरीय ग्रेडिङ कार्यक्रममा हामीलाई विभिन्न माध्यमबाट सहयोग गर्ने सहयोगदाताहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी खेल क्षेत्रमा विगत लामो समय बिताएका काशी जिल्ला खेलकुद विकास समितिका अध्यक्ष लगायतले हामीलाई जुन यो हल लगायत यो धेरै कुरामा सहयोग गर्नुभएको छ। यसको लागि गण्डकी प्रदेश करातेको परिवारबाट विशेष कास्की जिल्ला खेलकुद विकास समितिका सदस्यहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आजको यो समापन कार्यक्रममा आफ्नो अमूल्य समय दिनुभएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथिलाई, सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दै मेरो भाइ मलाई यहीँ टुङ्गाउँछु। होस्।
छुट्याएका छौँ। अब भने हाम्रो अरूको सूचना प्रसारण गरिसकेका छौँ। अब भने ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउने अनुरोध चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आवश्यकता अनुसार हामीले आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्ने नै छौँ। हामी खेलाडी भाइ बहिनीहरूको ध्यान आकर्षण गराउन चाहेँ मैले। अब भने हामी गण्डकी प्रदेश स्तरीय सीतेरीयो कराते दीक्षान्त समारोह 2082 मङ्सिर 21 11देखि 14 गतेसम्मको कार्यक्रम समापन कार्यक्रममा उपस्थित भएका छौँ। हाम्रो कार्यक्रमका प्रमुख अतिथिज्यूको पनि उपस्थिति भइसकेको छ, विशिष्ट अतिथिज्यूहरू पनि उपस्थित भइसक्नु भएको छ। अब भने यस कार्यक्रमलाई औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। आजको यस दीक्षान्त समारोह सभापतिको आसन ग्रहण गरिदिनुका लागि गण्डकी प्रदेश सीतेरीयो कराते सङ्घका अध्यक्ष श्रद्धेय गुरु धन लामाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणसँगै माल्यार्पणको कार्य अगाडि बढाउन गइरहेका छौँ। आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि कास्की जिल्ला प्रहरी प्रमुख आदरणीय व्यक्तित्व प्रमुख प्रहरी उपरीक्षक श्री नवीन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। जिल्ला खेलकुद विकास समितिका अध्यक्ष खेलकुद प्रेमी आदरणीय व्यक्तित्व मजिन्द्र मिलन गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नेपाल लोकतान्त्रिक खेलकुद सङ्घका अध्यक्ष श्री मजिन्द्र सिंहलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहण गरिदिनुका लागि नेपाल सीतेरीयो कराते सङ्घका भोलिन्टियर्सका प्रमुख प्रशिक्षक एवं नेपाल कराते महासङ्घका पूर्व प्रमुख आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि नेपाल सीतेरीयो कराते सङ्घका उपाध्यक्ष आदरणीय व्यक्तित्व श्री राम गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुका लागि नेपाल सीतेरीयो कराते सङ्घका सहायक कार्यालय प्रमुख आदरणीय गुरु हरि थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि सीतेरीयो कराते सङ्घ कास्कीका त्यसै गरी आसन ग्रहण गरिदिनुका लागि सीतेरीयो कराते सङ्घ बागलुङका अध्यक्ष आदरणीय गुरु महेन्द्र खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि सीतेरीयो कराते सङ्घ कास स्याङ्जाका अध्यक्ष तथा नेपाल
आह्वानमा गण्डकी प्रदेश सीतेरीयो कराते सङ्घको आयोजनामा सञ्चालन भएको कराते दीक्षान्त समारोह सफलतापूर्वक सम्पन्न भएकोमा गण्डकी प्रदेश सीतेरीयो कराते सङ्घलाई धन्यवाद ज्ञापन गर्दछु। आगामी हुने करातेका हरेक कार्यक्रमहरूलाई निरन्तरता भई उत्कृष्ट प्रदेश बन्न सफल होस् भन्न म चाहन्छु।
होस्, धन्यवाद श्रद्धेय गुरु मजिन्द्र सिंहलाई आफ्नो सारगर्भित मन्तव्यका लागि। अब भने हामी एउटा गर्नेछौँ र सम्पूर्ण खेलाडी भाइ।
त्यसै गरी मायाको चिन्हका लागि अगाडि आइदिनु हुनका लागि नेपाल सीतेरीयो कराते सङ्घ गण्डकीका सल्लाहकार आदरणीय गुरु आयुता सिंह गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गरिदिनु गर्दछु। त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नका लागि कराते पूर्व प्रमुख संघका वरिष्ठ उपाध्यक्ष श्रद्धेय गुरु प्रमुख प्रहरी उपरीक्षक आदरणीय व्यक्तित्व नवीन कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण खेलाडीहरूले ताली बजाएर स्वागत गरिदिनु होला। अब भने हाम्रा।